यो हो पाल्पा। पाल्पाको रामपुरमा एकमात्र मादल बनाउने ठाउँ तपाईँहरूले यहाँ अहिले जुन तपाईँहरूले यो भिडियो देख्दै हुनुहुन्छ र एउटा मादललाई कतिसम्म चाहिँ पर्दो रहेछ, कतिदेखि कति तपाईँहरूले यो भिडियोमा पुरा देख्न सक्नुहुनेछ। र पाल्पाको पनि रामपुरको ठ्याक्कै कुन ठाउँमा चाहिँ छ तपाईँहरूले यहाँ उहाँ बेगबहादुरजीसँग कुराकानी गरेको छु र तपाईँहरूले यही भिडियोमा मजाले सबै डिटेल तपाईँहरूले पाउन सक्नुहुनेछ। यो हो पाल्पा। पाल्पाको पनि म अहिले रामपुर नगरपालिका वडा नम्बर 8 को यो कटहरटार भन्ने ठाउँमा चाहिँ छु र तपाईँहरूले देखिरहनु भएको छ यहाँ मेरो छेउमा मादल देख्नु भएको छ। र आज चाहिँ म तपाईँहरूलाई यहाँ आएको बेलामा यहाँको बारेमा यो मादल बनाउने ठाउँको चाहिँ यो मादलहरू कसरी बन्दो रहेछ, के रहेछ, यहाँको बारेमा तपाईँहरूलाई यसो देखाउन मन लागेर देखाउँदैछु। र यहाँ यसरी मादल बन्दैछ।
हजुर।
सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै, हजुर आरामै हुन्छ।
हजुर ठिक छ।
हजुर।
म चाहिँ तपाईँहरूलाई यहाँ उहाँसँग कुरा गरेर देखाउँछु। अनि हजुरको शुभ नाम?
बेगबहादुर गन्धर्व।
ए, अनि हजुरको घर त यहीँ नै हो नि होइन सर?
हजुर यहीँ नै हो मेरो घर, यहीँ नै हो।
ए, अनि यो मादल बनाउन थाल्नु भएको चाहिँ हजुरले कति भयो?
यो बाजेहरूले त पहिल्यैदेखि गर्नुहुन्थ्यो, अनि मैले यो हालचाल गर्न लागेको 12-15 वर्ष भयो।
ए हजुर। ए हजुरले चाहिँ गर्न लाउनु 12-15 वर्ष भन्नुभयो। ए हजुर, कति वर्ष पुग्नु भयो र अहिले?
हजुर हजुर। म अहिले 31 वर्ष भएँ।
ए हजुर, त्यहाँदेखि कन्टिन्यू गर्नुभएको छ कि पहिला विदेश पनि जानुभयो हजुर?
विदेश म गइनँ कि म पहिला घर बनाउने काम गर्थ्यो, त्यसपछि अनि बाउले गरेको देखेर अब यसैमा चाहिँ जान पर्यो निरन्तर भन्ने कुरामा भयो।
ए हजुर। ए भनेपछि पहिल्यै पुस्तादेखि पुस्ता पुस्ता यो आइरहेछ यसरी। पहिला बाजेहरूले गर्नुहुन्थ्यो नि यो मादल बनाउने?
गर्नुहुन्थ्यो बाजेहरूले, पुरै गर्नुहुन्थ्यो।
ए भनेपछि अनि आजभोलि यो गर्दै हुनुहुन्छ हजुरले।
हजुर।
अनि यो हजुरले चाहिँ दिनमा कतिवटासम्म चाहिँ बनाउनु भ्याउनुहुन्छ यो मादल?
अब सामान रेडी भयो भने त अब दुई चारवटा हुन्छ सामान, अब चाहिँ बनाउँदै गर्दाखेरि दुईवटा तिनवटा।
हजुर। ए अनि हजुरले यो बनाउनु भएको छ, यो यहीँ बन्छ कि जस्तो कि यो कच्चा पदार्थहरू यहीँ बन्छ कि अन्त कतैबाट ल्याउने हो यो चाहिँ?
यो बाहिरबाट काठमाडौँतिरबाट पोखरातिरबाट अनि ल्याउनु पर्छ।
ए हजुर, यसमा चाहिँ के के ल्याउनुपर्छ यो एउटा मादल तयार हुनका लागि?
अब छाला चाहियो, खरी चाहियो, मुन्द्रा चाहियो, अनि तना चाहियो, अनि गोरुको छालाहरू, बाख्राको छाला चाहियो।
हजुर। ए अनि जस्तो कि यो एभरेजमा एउटा मादललाई चाहिँ कतिमा चाहिँ बेच्दै हुनुहुन्छ आजभोलि?
अहिले 4000देखि 5000सम्म चाहिँ बेच्दैछु अहिले मैले।
कतिदेखि थोरै भने कति?
अब सानो ठुलो हेरेर, ठुलो सानो भनेर 1800, 2000, 2500, अब हेरेर सानो ठुलो हेरेर।
ए ए अनि हजुरले यहीँ घरबाटै बेच्नुहुन्छ कि हजुर कतै पसल छ हजुरको चाहिँ?
हजुर पसल छैन कि मेरो, यहीँबाट बेच्ने हो, मेरो घरैबाट बेच्ने हो मैले।
छैन, यहीँबाटै बेच्नुहुन्छ? ए अनि कता कताकोसम्म चाहिँ मान्छेहरू यहाँ खोज्न आउनुहुन्छ? अलिकति यो त मेन सडकबाट त भित्रीपट्टि रहेछ यो, अनि कता कताको मान्छेहरू चाहिँ यो खोज्न आउनु भएको छ अहिलेसम्म चाहिँ, कति टाढाको मान्छेहरू?
हजुर। अहिले चाहिँ मलाई चिन्ने मान्छेहरू अहिले चाहिँ यहाँबाट लिएर तानसिनसम्म, बुटोलसम्म र यता वालिङ स्याङ्जासम्म, यता चाहिँ स्याउली बजार डडगाउँसम्म चिन्नुहुन्छ मलाई।
ए भनेपछि त्यताबाट पनि आउनुहुन्छ यहाँ मादल लिनका लागि।
हजुर हजुर हजुर।
अनि यहाँ मादल जस्तो कि यो नयाँ मात्रै बेच्ने हो कि हजुरले अरू अरू काम जस्तो कि अरूको बिग्रेकोलाई बनाउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुँदैन, के कस्तो छ त्यो खरी भर्नेहरू के के छ?
ए म नयाँ पनि बनाउँछु, पुरानो पनि बनाउँछु, दुइटै बनाउँछु।
हजुर
खरी झरेको पनि भर्छु, फुटेको पनि बनाउँछु, अनि नयाँ पनि बेच्छु।
हजुर। ए भनेपछि हजुर त घरै बसेर यस्तै गरिरहनु भएको छ, विदेशतिर जानुभएको छैन भन्नुभयो होइन?
हजुर।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ? हजुरले एक्लैले बनाउने हो कि अरू घरको परिवार पनि हुनुहुन्छ?
म एक्लै बनाउने हो अहिले। अब कहिलेकाहीँ बुढीले अब खरी लाउने अलि धेरै मादल भयो भने अब बुढीले साथ दिन्छ घोट्नलाई, अब नपराए चाहिँ एक्लै नै हो गराउने।
हजुर हजुर। ए जस्तो कि कुनै मान्छेहरू अब यो भिडियो हेरेपछि म पनि यो मादल लिन मन लाग्थ्यो, कुन ठाउँ होला भन्नुभयो भने यहाँको चाहिँ यो ठाउँको चाहिँ कहाँबाट कहाँ आउँदा यहाँ आउन सकिन्छ, हजुरलाई भेट हुन सकिन्छ?
हजुर। यहाँबाट मेरो ठ्याक्कै भन्दाखेरि यहाँ पिल्टार मुनिबाट सिधा तल खोरियाघाट जाने बाटोमा आउनुभयो भने भेट हुन्छ मसित।
ए अनि जस्तो कि कुनै मान्छेहरूले चाहिँ त्यहीँबाट फोन गर्न चाहनुहुन्छ भने हजुरको कन्ट्याक्ट नम्बर के छ, कति छ फोन नम्बर भनिदिनु हजुर।
98 16 65 25 46 छ मेरो नम्बर।
हजुर। त्यसमा फोन गरेर हजुरले आउन सक्नुहुन्छ होइन?
आउन सक्नुहुन्छ। हजुर
त्यही अनुसारले चाहिँ बनाउने के गर्ने त्यसमा सोध्न सक्नुहुन्छ होइन सबै?
हजुर हजुर, सबै सोध्न सक्नुहुन्छ।
ए अनि हजुरले चाहिँ लगभग महिनामा चाहिँ कति जति चाहिँ बेच्नुहुन्छ अहिलेको एभरेजमा लगभग?
अहिले एभरेजमा अहिले चाहिँ मेरो त्यस्तै 40-45 वटा 50 वटासम्म जान्छ।
जति चाहिँ बेच्नुहुन्छ?
त्यति जान्छ।
ए, कुनै संस्थाहरूले व्यक्तिगतहरूले पनि आउनुहुन्छ नि लिन त है?
आउनुहुन्छ, संस्थाहरू पनि आउनुहुन्छ, अब वडाबाट पनि आउनुहुन्छ, अब सबै चाहिएको मान्छेहरू आउनुहुन्छ।
हजुर हजुर। ए, एकचोटि पुरा हजुरको यहाँको लोकेसन ठाउँको बारेमा भनिदिनुहोस् न।
रामपुर 8 खालीबन 8मा बस्ने बेगबहादुर गन्धर्व कटटार पर्छ।
हजुर हजुर। ए, हजुरको लागि चाहिँ यहाँ चाहिँ के भनेर खोज्दै आउनु हो भने चिन्नुहुन्छ, जस्तो कि यहाँ हजुरको घरकोहरूलाई के भन्छ होला नि?
हजुर। मलाई चाहिँ बेगबहादुर भनेर चिन्नुहुन्छ यहाँ।
ए, अनि बेगबहादुरको घर कता हो भनेर खोज्दै आउनुभयो भने यता मासेर आउनु भने बताउनुहुन्छ अरूले?
हजुर, रामबहादुर भनेर पनि चिन्नुहुन्छ, बेगबहादुर भनेर पनि, अझै छिटो रामबहादुर भनेर चिन्नुहुन्छ।
हजुर। ए, भनेपछि हजुरले यसरी मादल बनाउँदै आउनु भएको छ।
हजुर हजुर।
अहिले चाहिँ हजुरको यसरी बनाइरहनु भएको छ, अरू स्टकमा चाहिँ हुन्छ कि हुँदैन? जस्तै कुनै मान्छे इमर्जेन्सी आएर लिएर जान खोज्नुहुन्छ नि त, उहाँहरूको लागि स्टक?
पाउनुहुन्छ, मसित स्टक माल हुन्छ।
ए, स्टकमा कति जति चाहिँ छ अहिले चाहिँ
हुन्छ। अहिले अन्दाजमा मेरो 12-15 वटा छ अहिले।
स्टकमा है?
हजुर हजुर। घेरा त अब छुट्टै छ, अब बनिसकेको चाहिँ 12-15 वटा छ।
हजुर। ए, भनेपछि त्यो कुनै मान्छे इमर्जेन्सी होइन लिन चाहियो भने लिएर जान सक्नुहुन्छ?
जतिखेर पनि राति आउनु पनि सक्नुहुन्छ, बिहानै आउनु पनि सक्नुहुन्छ, दिउँसो आउनु पनि सक्नुहुन्छ, हुन्छ।
ए, जस्तो कि एउटा अघि दुई तिनवटा त भन्नुभयो, जस्तो मानौ एउटा यो मादल बन्नको लागि कति घन्टा जति चाहिँ लाग्छ लगभग?
हजुर हजुर। लाग्छ एउटा मादल बनाउनलाई लाग्छ, एउटा मादल बनाउन 2-3 दिन लाग्छ पुरा फाइन गर्नलाई।
एक बिहानमा एउटा मादल बन्छ कि बन्दैन है?
हजुर, 2-3 दिन लाग्छ।
ए, हुन्छ, हामी कुरा गऱ्यौँ र हजुरसँग मादल बजाउने के अरे बनाउने ठाउँमा आएपछि एकचोटि थोरै मादल चाहिँ बजाएर सुनाइदिनु न है।
हजुर हजुर। हस् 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 हस्।
ल ल, कस्तो बज्दो रहेछ हजुरले नै बनाउनु भएको मादल।
ल त सुरु गरेँ है त मैले है।
हुन्छ हुन्छ, हस्। ल, धन्यवाद। सुन्नुभयो होला नि, हजुरले नै बनाउनु भएको हो नि होइन? हजुरले नै बनाउनु भएको, ल उहाँले नै बनाउनु भएको मादल पक्कै पनि तपाईँ सुन्नुभयो होला, उहाँले नै बजाउनु भयो।
हजुर
यसरी चाहिँ बज्दो रहेछ यहाँ मादल है। यदि तपाईँहरू पनि मादल लिन चाहनुहुन्छ भने अघि दिएको लोकेसनमा चाहिँ या फोन नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ। ल, हजुरलाई यहाँ काम गर्दै हुनुहुन्थ्यो, बिजी हुनुहुन्थ्यो, हजुरले हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर। हस्। यो कत्रो बनाउने भन्ने हुन्छ यसमा। अब यतातिर बनाएकै हुन्छ, यतातिर चाहिँ मैले बनाउनु पर्यो।
हजुर। यो भनेको भाले पोथी कत्रो कत्रो लगाउने।
हजुर हजुर।
यो काठ चाहिँ के को काठ हो?
यो 29 काठ हो यो।
उतिस?
हजुर, 29।
ए,
हामीले अस्तिमा जाँदा हेऱ्यौँ नि त,
कहाँ अरे? घान्द्रुक जाँदा?
घान्द्रुक जाँदाखेरि मैले देखाएको थिएँ नि,
ए,
कति कमसल हुन्छ है काठ यो।
यो पनि बाहिरबाटै ल्याउने है?
हजुर हजुर।
यो पनि बाहिरबाट ल्याउने?
त्यो यो त काट्दा काट्दै फुट्ने सम्भावना हुन्छ र कुनै कुनै त।
साह्रो हुन्छ कोही कोही त, यो पत्ता साह्रो हुन्छ कोही कोही त।
एकदम साह्रो हुँदैछ।
ठोकेर निकाल्ने त्यसलाई। फलामले गर्दाखेरि
हजुर
चोट लाग्छ, बढी फेस जान्छ भनेर हो।
हजुर
ए यो अहिले त्यही निकालेको हो,
हजुर।
ए नि त
अर्को घेराको
ओहो,
साह्रो हुन्छ कि।
त्यो काँठा परेपछि त्यहाँ गाँठा चाहिँ आँख्लो।
हेर्नुहोस्, यस्तो दुःख हुन्छ। हेर्नुहोस्, यो पुरै यो गर्नुपर्छ, फाल्नु पनि।
एउटा मादल बन्नको लागि न।
एउटा बनाउनलाई यति दुःख हुन्छ। हेर्नुहोस्, यो सबै फाल्नुपर्छ, यो रङ लाउनु पर्यो, यो फाल्नु पर्यो, मिलाउनु पर्यो, नाप्नु पर्यो, सबै मुख मिलाएर गराउनु पर्छ।
यो रङ पनि हजुर नै लाउने हो यहाँ?
हजुर हजुर। सबदेखि मैले यो काठ मात्रै ल्याउने मात्रै हो यहाँ त।
ए,
यो घेरा कति पर्छ तपाईँको?
यसको पर्छ 700 800।
महँगो भने तपाईँ घेरै पर्छ।
हजुर, 700 पर्छ यसको।
अब यहाँ उठावा त बनाइ नपाउने भने त यहाँ झन् टाइम लाग्छ कि झन् महँगो पर्छ
हजुर हजुर हजुर, भिड हुन्छ
भनेको।
दसैँ र तिहार तिजमा भिड हुन्छ।
यो चाड आउने बेला त्यति बेला चाहिँ बढी मादल माग हुन्छ,
हजुर हजुर हजुर, त्यति बेला हुन्छ।
त्यो बनाउने पनि भिड आउनु होला होइन।
हजुर,
मादल बनाउने
अब यो निक्ल्यो यति काठ।
यति भएपछि यो फिनिसिङ गर्नु पर्दैन अब त्यसलाई।
हजुर, यो यति गरेपछि हुन्छ, अब यति गरेपछि भयो।
यो जस्तै हामीले गराएको त त्यो यो खोप्दा खोप्दै फुट्ने सम्भावना हुन्थ्यो नि पहिलाको त नि त।
हजुर हजुर, अब यसलाई कुचोले
अब लुगा पनि हुन्छ कि फेरि है।
साफ गर्नुपर्ने छ। यसको भित्र धुलो छ,
किन
यसको भित्र यहाँ यसरी धुलो हुन्छ, यो सफा गर्नुपर्छ। यसरी यसरी गरेपछि सबै निक्लियो। पछि बजाउँदाखेरि ट्याकटुक हुन्न कि।
भनेको यो भिजिसक्यो अब यति भएपछि यो छाला भिज्दै गरेको भिजिसकेको छ।
हजुर हजुर, भिजिसकेछ अब।
यो आकार तपाईँले बनाएर राख्ने हो घेराहरू। यो यसलाई घेरा भन्ने हो, यो छालालाई के भन्छ यसलाई?
हजुर, यसलाई
हजुर तिनीहरूलाई होइन होइन, यो यसलाई के भन्छ मादलको भागलाई?
यो काँटी, यो छालालाई छालै भन्छ, यसलाई छाप भन्छ, छाप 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 भन्छ।
छाप।
ल यस्तो रहेछ। अब काँटी ठोक्दै छ नि।
हजुर, अब काँटी ठोकेर अब यसलाई चाहिँ अहिले छाला भिजेको छैन, अलि छाला भिजेपछि काँटी ठोक्ने। हजुर, यो तयार हुँदैछ यो।